नमस्कार, डाक्टर आयुर्वेदमा तपाईको स्वागत छ। जनचेतनाको लागि सानो प्रयास गर्दै आज यस भिडियोमा दाद आएमा के गर्ने भन्ने कुराको सरल घरेलु उपायको बारेमा चर्चा गर्दछौँ। यस समस्याका लागि 9 सामान्य घरेलु उपायहरू रहेका छन्। प्रत्येक उपाय ध्यान दिएर हेर्नुहोला। प्रथम उपायमा कपुर, बोल्ने कपुर र निमको बोक्रा चाहिन्छन्। एक चिम्टी कपुर 1 तोला निमको बोक्रामा पिँधेर मलम बनाई लगाउनाले दाँत ठिक हुन्छ। दोस्रो उपायमा लसुन चाहिन्छ। लसुन पिसेर लगाउनाले दाद निको हुन्छ। तेस्रो उपायमा सिमीका पात चाहिन्छन्। सिमीका केही पातहरूलाई हातले माडेर रस निकाली दाद आएको ठाउँमा दल्ने गरे दाद ठिक हुन्छ। चौथो उपायमा आकाशबेलीको चोप, सुठो र ल्वाङ चाहिन्छन्। आकाशबेलीको चोपमा थोरै सुठो र ल्वाङको धुलो मिलाई लेप बनाएर दल्नाले दाद केही दिनमै हराएर जान्छ। पाँचौँ उपायमा कमल फुलको जरा, सुठो र ल्वाङ चाहिन्छन्। कमल फुलको जरा घोटी त्यसमा थोरै सुठो र ल्वाङको धुलो मिलाई लेप बनाएर दल्नाले दाद केही दिनमै हराएर जान्छ। छैठौँ उपायमा दाद आएकोमा आफ्नै पिसाबले धुने गरेमा दाद निको हुन्छ। सातौँ उपायमा ताजा बेसार र मह चाहिन्छन्। एक चम्चा ताजा बेसार र एक चिम्टी मह मिलाएर खाने गरेमा दाद निको हुन्छ। आठौँ उपायमा नुन चाहिन्छ। दादको बेजोड औषधि नुन हो। हरेक घण्टामा नुनलाई पानीमा घोलेर दादमा लगाउनाले एक हप्ताभरिमा नै दाद निको हुन जान्छ। दादको विषलाई प्रभावहीन गर्नको लागि गाईको घिउ र नुन मिसाएर खानु पर्छ। नवौँ उपायमा तुलसीको पात चाहिन्छ। तुलसीको हरियो पात दादमा मजाले रगटेर लगाउँदा दाद जाती हुन्छ। स्वास्थ्य नै जीवनको अमूल्य धन हो। यदि तपाईँ आफ्नो परिवार मित्रजनको स्वास्थ्य जीवनको कामना गर्नुहुन्छ भने सक्दो सेयर गर्नुहोला। हजुरलाई अरू केही समस्या छ भने कमेन्ट बक्समा वा फेसबुक पेजमा भन्न सक्नुहुनेछ। धन्यवाद।